नमस्कार। आज म माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बारेमा केही कुरा गर्न गइरहेको छु। हामीले मन पराए पनि मन नपराए पनि, चित्त बुझाए पनि चित्त नबुझाए पनि, हामीले स्वीकारे पनि नस्वीकारे पनि एउटा इतिहासको अकाट्य तथ्य के हो भने नेपालमा जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, यो गणतन्त्र स्थापनाको मुख्य नायक भनेको प्रचण्ड नै हो। प्रचण्डकै नेतृत्वमा भएको दीर्घकालीन जनयुद्धको प्रतिफल, त्यसका बाई प्रडक्टहरूको रूपमा 62-63को आन्दोलन, संविधान सभाको निर्वाचन, शान्ति प्रक्रिया, गणतन्त्र घोषणा र राजतन्त्रको समाप्तिसम्मको यो कोर्स चाहिँ सम्पन्न भएको हो। त्यसकारणले इतिहासको त्यो पाना कसैलाई स्वर्णिम लागोस् कसैलाई नलागोस्, तर बिन्दासको लागि चाहिँ, एउटा स्वतन्त्र विश्लेषकको लागि चाहिँ माओवादी जनयुद्धका नेता प्रचण्डको नेतृत्वमा भएको क्रान्तिको फलस्वरूप नेपालमा गणतन्त्र स्थापना भएको हो भन्ने कुरामा नो डाउट। अहिले आफूलाई गणतन्त्रवादी भन्नेहरू काङ्ग्रेस एमालेका नेता, कतिपय नेताहरूलाई प्रचण्डकै अगुवाईमा भएको क्रान्तिको प्रतिफल यो परिवर्तन आएको हो भन्ने तथ्यलाई स्वीकार्नलाई गाह्रो भइरहेछ। किनभने इतिहासको सत्यलाई चाहिँ स्वीकार्न गाह्रो भइरहेछ। उनीहरूले पनि प्रचण्डको खेतो खनिरहेछन्। यो गणतन्त्र चाहिँ भारतले ल्याइदिएको हो, विदेशीले ल्याइदिएको हो भनेर नेपाली जनताको सार्वभौम अधिकार र नेपाली जनताको परिवर्तनप्रतिको हुटुटी र परिवर्तनप्रतिको डेडिकेसन, परिवर्तनप्रतिको प्रतिबद्धता र उनीहरूको सङ्घर्ष, बलिदान, योगदानको अवमूल्यन गरेर अरू नै कसैले छुमन्तर गरेर यो देशमा गणतन्त्र ल्याइदिएको भन्ने डिस्कोर्स चाहिँ स्थापित गर्न चाहने तत्त्वहरूले पनि प्रचण्डलाई खेदो खनिरहेका छन्। र जसले यो गणतन्त्र मनै पराएको छैन, जसलाई हिजो राजतन्त्रमै मोजमस्ती गर्न पल्केका थिए, ती दरबारिया मण्डले कुतत्व भूमिगत गिरोहका नायिकाका अनुचरहरूले पनि प्रचण्डलाई खेदो खन्ने भए। किनभने प्रचण्डकै कारण गणतन्त्र आयो भनेपछि गणतन्त्र प्रचण्डले ल्याएको हो भन्ने इतिहासको तथ्यलाई स्वीकार्न नसक्ने तत्त्वहरू, गणतन्त्र मन नपराउने तत्त्वहरू र गणतन्त्रमा लुट्न नपाएका र भ्रष्टाचार गर्न नपाएका, भ्रष्टाचारको कारवाही गर्दाखेरि अत्तालिएका केही तत्त्वहरू पनि अहिले प्रचण्डको विरुद्ध खनिएका छन्। अब यसलाई कित्ता काट गरेर हेर्दाखेरि दुईटा कित्ता देखिन्छ, एउटा अग्रगामी कित्ता, एउटा यथास्थितिसँगै प्रतिगामी र पश्चगामी कित्ता। अब अहिले के छ भने प्रतिगामी पुनरुत्थानवादी कित्ताहरूले एक थरीले खुलेर राजाको गुणगान गरिरहेछन्, पूर्व राजाको, राजा आऊ देश बचाऊ भनिरहेछन्। तर तिनै पश्चगामी पुनरुत्थानवादीलाई घुमाएर सघाउने नाममा चाहिँ आफूलाई लोकतन्त्रवादी, गणतन्त्रवादी, प्रेस फ्रिडमका मतिया भन्नेहरूले पनि घुमाई फिराई पूर्व राजाकै कित्तालाई सघाइरहेको देखिन्छ। किनभने उनीहरूलाई अग्रगामी र क्रान्तिकारी कित्तामा जान सुहाइरहेको छैन, सुहाइरहेको छैन के। बडा यो अद्भुत कुरा छ, सुहाउने कुरा हुन्छ नि। प्रचण्डलाई यो गणतन्त्र मैले ल्याएको हुँ, यो गणतन्त्र मैले बचाउँछु, यसको संरक्षक पनि मै हुँ, यो गणतन्त्रलाई अझ उन्नत बनाउनुपर्छ भन्दा जति सुहाउँछ नि, जस्तो बिन्दासले अहिले यो मोदी कोट लगाउँदा भयङ्कर सुहाएको छ, यो चस्मा लाउँदा पनि सुहाएको छ। त्यसै गरी हिजो 62-63को आन्दोलनमा आफै सहभागी भएर यो बिन्दासले 3-4 दिन त त्यो महेन्द्र पुलिस क्लबमा, त्यति बेलाको महेन्द्र पुलिस क्लबमा चाहिँ नि थुनिएको, जनसेवामा गएर थुनिएको, लाठी खाएको नाताले म गर्वसाथ भन्न सक्छु कि यो परिवर्तन मैले लडेर ल्याएको हो। तर मैले जति भन्ने शक्ति स्वामित्वको, त्यसको जिम्मेवारीको त्यति गर्वका साथ भन्न सक्ने ल्याकत छ नि, म ठोकेर भन्छु, त्यो केपी ओलीसँग पनि छैन। म एउटा सामान्य पत्रकार लेखकले यो गणतन्त्र मैले लडेर ल्याएका हुँ, म चाहिँ नि के भन्दाखेरि सडकमा उत्रिएको हुँ, देशान्तर साप्ताहिकमा मैले चाहिँ राजाको विरुद्ध लेखेको हुँ भनेर मैले जति गर्वका साथ यो परिवर्तनप्रति मैले अपनत्व ग्रहण गर्न मलाई चाहिँ नि खुसी लाग्छ नि, गर्वबोध गर्छु नि मैले, होइन, मेरो आफ्नै सन्तान जस्तो भनेर मैले मेरो आफ्नो संस्था, मेरो आफ्नो सिस्टम, मैले आफूले लडेर ल्याएको मेरो पद्धति, मेरो प्रणाली भनेर मैले जति गर्वसाथ भन्न सक्छु नि, त्यति भन्ने ल्याकत इभन केपी ओलीसँग पनि छैन। किनभने उहाँ त्यति बेला बैलगाडी सूत्रपात गरिराख्नु, सिद्धान्त सूत्रपात गरिराख्नु भएको थियो, बैलगाडा चढेर अमेरिका जाने भन्दै हुनुहुन्थ्यो, बालकोटमा बसेर भुटेका काजु खाँदै आन्दोलनकारीहरूले उपवास गरिराख्नु भएको थियो। उहाँको त कुरा त्यस्तो छ भने अब हिजोका मण्डली पञ्चीहरूको त कुरै छोडिदिउँ। त्यस कारणले लडेर भिडेर एमाले भित्रका क्रान्तिकारी तबका, काङ्ग्रेसभित्रका गणतन्त्रवादी नरहरि आचार्य, गगन थापा, रामकुमारी झाँक्री, होइन, कुसुम बिन्दास, बाबुराम प्रचण्ड, हामी सबै मिलेर यो गणतन्त्र ल्याएको हो र यसको नेतृत्व घुमाई फिराई जेसुकै भए पनि प्रचण्डै हो। त्यसकारण प्रचण्डमाथि गणतन्त्र विरोधी तत्त्वहरूले तारो बनाउनु स्वाभाविक हो। अब अहिले कुरा के आयो भन्दाखेरि मै माग्नु ढुङ्ग्रो लुगाउनु भने जस्तो युवराज घिमिरेजी जस्ता पत्रकारहरूलाई के परिरहेछ भने यो 12 बुँदे समझदारी जुन दिनदेखि भयो त्यो दिनदेखि यो देशमा व्यथिति सुरु भयो भन्ने छ है उहाँहरूलाई। अनि हिजो दरबारको वरिपरि बसेर दरबारियाहरूको चाकडी गरेर होइन त्यो भूमिगत गिरोहको चाहिँ तपाईँको वरिपरि चाहिँ पालित पोषित वर्गलाई पनि यो दलितले, जनजातिले, उत्पीडित वर्गले, सीमान्तकृत वर्गले, पिछडिएको वर्गले होइन, गाउँ गाउँको चाहिँ तपाईँको टोल टोलको चाहिँ तपाईँको हेपिएका दबिएकाहरूले चाहिँ माथि उठेर तपाईँको चाहिँ नि वडा सदस्य, वडा अध्यक्ष, नगर सदस्य, प्रदेशको मुख्यमन्त्री भएको देखेर औडा नै भएको छ क्या। अब एउटा दलित चाहिँ गएर वडा अध्यक्ष भइरहेछ हेर्नुहोस् है। अब त्यहाँको चाहिँ नि त्यो हिजो खाइपिई आएको शासक वर्गको चाहिँ नि त्यो मान्छेलाई चाहिँ नि खपिन नसक्नु भयो क्या, ए त्यो औँला फर्टिचर भन्ने भइरहेछ है। अब महिला राष्ट्रपति भइदिनु भयो, धेरैलाई यहाँ रिस उठिसक्यो। एउटा मधेसको चाहिँ नि नागरिक चाहिँ आएर राष्ट्रपति बनिदियो, हेड अफ स्टेट भइदियो, सेनाको परमाधिपति भइदियो बाबा। अब अरूलाई रिस उठ्ने कुरो भएन। ती हिजोका चाहिँ तपाईँको चाहिँ नि के भन्दाखेरि पुरानो शासकका चाहिँ मतियारहरूलाई, त्यसले गर्दाखेरि यी सबै मान्छेहरू छ नि परिवर्तन नचाहनेहरू विभिन्न बहानाले क्या, कतिपय आफूले लोकतान्त्रिक गणतान्त्रिक भन्नेहरूलाई पनि भित्री रूपमा मन परिरहेछ नि क्या, त्यो बाध्यताले भनेका हुन् तिनले, हामीलाई थाहा छ। म पनि गणतन्त्रवादी, म पनि लोकतन्त्रवादी भनेर चाहिँ नि ठुल्ठुला कुरा गर्नेहरू छ नि, तिनीहरूको नाता सम्बन्ध हेरौँ त त्यहाँ सिधै किचकन्डीको चाहिँ तपाईँको हाड चाहिँ डोरी बाँधे हुन्छ अरे होइन, किचकन्डीको हाडमा डोरी बाँधे हुन्छ अरे। अनि त्यो डोरी चाहिँ एउटा कथा छ क्या है, किचकन्डीको, महिलाहरूले आपत्ति नजानु होला, यो दन्ते कथा हो। डोरी बाँधे हुन्छ अरे, हुन त म किचकन्डीमा विश्वास राख्दिनँ, फेरि किचकन्डी भन्ने हुँदैन, तर त्यो कथा हुन्छ। त्यो डोरी बाँधे हुन्छ, डोरी खोज्दै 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 जाँदाखेरि चाहिँ कुन ठाउँमा पुग्यो अरे के, त्यो कहाँको रहेछ भनेर। त्यस्तै अहिले पनि यहाँ आफूलाई लोकतन्त्रवादी गणतन्त्रवादीहरूको चाहिँ त्यो हाड त्यो बाँधिएको चाहिँ डोरी चाहिँ खोज्दै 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 जाने भने दरबार भेटिन्छ, निर्मल निवास नागार्जुन भेटिन्छ के। त्यस्ता धेरै छन्। ती तत्त्वहरू पनि प्रचण्डको विरोधमा लागेका छन्। अब हिन्दू अतिवादीहरूको कुरा पनि भइहाल्यो हेर्नुहोस् है, जसले धर्मनिरपेक्षता ल्याइदियो जुन प्रचण्डले होइन, हुन त बहुसङ्ख्यक हिन्दूहरूले पनि यो गणतन्त्रलाई स्वागत गरेका छन्, धर्मनिरपेक्षतालाई स्वागत गरेका छन्। म पनि हिन्दू हुँ, बाहुनको छोरो हुँ, तर मेरो मान्यता के छ भने यो देश हिन्दूहरूको मात्र होइन, मुस्लिमको पनि हो, क्रिस्चियनको पनि हो, जैनको पनि हो, सबैको हो, सबै धर्मको हो। अनि एउटा राष्ट्र चाहिँ कुनै एउटा चाहिँ नि एउटा देश चाहिँ कुनै एउटा धर्मको चाहिँ हुँदैन क्या, बुझ्नु भएन भनेर धर्मनिरपेक्षता आएको। राष्ट्र चाहिँ निरपेक्ष हुनु पर्यो। धार्मिक धर्म भनेको चाहिँ व्यक्तिको निजी स्वतन्त्रताको कुरा हो, त्यसमा राज्य चाहिँ तटस्थ बस्नुपर्छ भनेर निरपेक्षता भनिएको।
निरपेक्ष भनेको, त्यसप्रति कुनै पूर्वाग्रह नराख्ने, सबैलाई समान व्यवहार गर्ने भनेको। त्यो कुरा ल्याइदिँदा यहाँको हिन्दू अतिवादीहरूलाई पनि मन परेन। त्यो हिसाबले गर्दा के भइदियो भन्दाखेरि हिन्दू अतिवादीहरूले पनि राजा ल्याउनलाई चाहिँ हिन्दू अतिवादलाई उछालिरहेछन्, जबकि राजतन्त्र कालमा के कति हिन्दुत्वको चाहिँ संरक्षण भएको थियो भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ, होइन? अनि अब गणतन्त्र विरोधीहरू चाहिँ त्यसै सलबलाउनु स्वाभाविक भयो। यी सबैको तारो प्रचण्डलाई बनाइएको छ। अब प्रचण्ड पनि यस्तो नेता हुनुहुन्छ कि चुनावमा तेस्रो पार्टी भइसक्यो, उहाँलाई त्योसँग मतलब छैन कि पार्टी मेरो चाहिँ नि समाप्तै होस् मतलब छैन, चौथो होस् पाँचौँ होस्, लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ रहिरहोस् भन्ने उहाँको चिन्ता थियो। आफ्नो पार्टीलाई भन्दा नि उहाँले चाहिँ यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्राथमिकता दिनुभयो। त्यही भएर पहिला संविधान निर्माण हुँदाखेरि पनि, हुन त हाम्रो त माओवादीले त 14-15वटा प्रदेशको कुरा ल्याएको थियो नि त। अब यही कचिङघालले गर्दाखेरि भोलि संविधान नै जारी नहुने हो कि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले लडेर ल्याएको यो सबै कुरा चाहिँ संस्थागत नहुने हो कि संविधानमा भन्ने अघोर चिन्ताले गर्दाखेरि केपी ओलीले जिद्दी गरेर फास्ट ट्र्याकबाटै संविधान बनाऊ भन्ने कुरालाई पनि लोकतन्त्रको रक्षाको हितले गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता ल्याइहालौँ संविधानमा, त्यसपछि थप सङ्घर्ष गरौँला भनेर मनले नचाहेर पनि होइन, मनमा कति कुराहरू थियो होला प्रचण्डका, उहाँले सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षतालाई संस्थागत गरिहालौँ भन्ने अर्थमा कतिपय कुराहरूलाई कन्सिडर गरेर पनि संविधान जारी गरे हो क्या। त्यस कारणले प्रचण्डमा आफ्नो पार्टीको भन्दा पनि यो लोकतान्त्रिक व्यवस्थाप्रति, सङ्घीयताप्रति, धर्मनिरपेक्षताप्रति, गणतन्त्रप्रति चाहिँ उहाँको चाहिँ चिन्ता हो। त्यस कारणले पार्टीभित्रबाट किचकिच किचकिच गरिरहेछन् है, कोही कोहीले नेतृत्व परिवर्तन भनिरहेछन्, कोहीले के के गरिरहेछन्, कोही कोहीले एट्याक गरिरहेछन्, प्रचण्डको पतन, बाबुराम भट्टराई जस्तो मान्छेले प्रचण्डको पतन भनेर लेखिरहेछन्, बरबराइरहेछन्। त्यही पनि प्रचण्ड सती साल चाहिँ क्या यो लोकतन्त्रलाई म बाँचुन्जेलसम्म उथलपुथल भइरहेको छ, म बाँचुन्जेलसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले केही गर्न सक्दैन भनेर मैले खुला च्यालेन्ज दिएर हिजोका तत्त्वहरूलाई, मण्डलीहरूलाई, मूर्तिचोरहरूलाई खुलेआम च्यालेन्ज दिएर उहाँले चाहिँ आफ्नो चाहिँ खबरदारी सजगता अगाडि बढाइराख्नु भएको छ। त्यो देख्दाखेरि एक गणतन्त्रवादीको नाताले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरको नाताले म त गर्व गरेर सेल्युट मार्छु उहाँलाई। उहाँ हाम्रो कमान्डर पनि हो क्या, उहाँ जनमुक्ति सेनाको मात्र कमान्डर होइन क्या, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको र यो देशको सबैको कमान्डर हो क्या। चाहे प्रधानमन्त्री हुनुहोस् या नहुनुहोस्, राष्ट्रपति हुनुहोस् नहुनुहोस्, तर प्रचण्ड हुन्जेलसम्म यो देशको सङ्घीयता लोकतन्त्रको पक्षधरमा रक्षा गर्ने, खबरदारी गर्ने नेता यदि कोही छ भने त्यो प्रचण्डै छ। त्यस कारणले यो प्रचण्ड बाँचुन्जेलसम्म, यो प्रचण्ड रहन्जेलसम्म, प्रचण्ड हुन्जेलसम्म, प्रचण्ड शक्तिशाली हुन्जेलसम्म, प्रचण्डप्रति जनताको विश्वास हुन्जेलसम्म यो गणतन्त्रलाई केही गर्न नसकिने भइयो। त्यस कारणले प्रचण्डलाई सिद्ध्याउँ कसरी हुन्छ भनेर विभिन्न तत्त्वहरू सल्लाह छन्। कसले कताबाट कहाँ कहाँबाट दाल भात खान दाना पनि पाएछन्, त्यो हामीलाई सबैलाई थाहा छ। हम आम में हम सब नंगे है, हम लोग सब भली भांति जानते हैं भाई लोग, आप लोग कहाँ से आए हैं, क्या कर रहे हैं और where are you from, I know. त्यस कारणले प्रचण्डको विरुद्ध यो जुन जति पनि मुमाराम खनालदेखि भरत दाहालदेखि लिएर होइन, अरे औरे बाउरे ऐरे गैरे नत्थु गैरे सब भिडिरहेको छ नि अहिले, त्यो भनेको घुमाएर पूर्व राजालाई सघाएको हो, पिछु लघु भएको हो। र अहिले राजावादीहरूको ताउर माउर भइरहेको बेलामा प्रचण्डलाई एट्याक गर्नु भनेको पूर्व राजा ज्ञानेन्द्रको पिछो लघु हुनुभयो, कुरै छैन नि। यो दायाँ बायाँ मोलाई चाहिँ किन गर्ने? तपाईँ कुन कित्तामा, where are you standing, where is your standing point भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यदि तपाईँले प्रचण्डप्रति सकारात्मक आलोचना गर्नु, रचनात्मक आलोचना गर्नुहोस्, प्रचण्डलाई चाहिँ त के भन्ने सुधार्नेतिर लैजानुहोस्, त्यो आफ्नो ठाउँमा छ, त्यो हामी पनि गर्ने हो, सुधार्नुपर्छ, कमजोरी हुन्छ। तर अहिले राजावादीहरू उफ्रिरहेको बेलामा स्ट्राटेजिकल रूपमा प्रचण्डको विरुद्ध जति पनि आर्टिकलहरू सम्पादकीय के एउटा मिडियाले एउटा नेताको विरुद्ध सम्पादकीय लेख्ने भनेपछि त्यो घुमाइ फिराई त्यो पूर्व राजाकै दानापानीको करामत हो भन्ने मलाई लाग्छ। हेर्नुहोस् है, आफूलाई प्रोफेसनल भन्ने पत्रकारहरू नै यसरी कुनै नेताको विरुद्ध षड्यन्त्रपूर्वक ढङ्गले लाग्नु भनेको चाहिँ पूर्व राजालाई सघाउनु हो, त्यो चाहिँ लोकतन्त्र विरोधी गतिविधि हो भन्दै म आजको बिग टक यहीँ टुङ्गाउँछु। धन्यवाद, फेरि आउनेछु।